अब हामी एक्लै सरकारमा बसेर एक्लै सरकार बनाउने पक्ष सक्ने बनाउन सक्ने अवस्थामा पनि छैनौँ। राजनीति गर्दा स्वभाव अहिले के हुन्छ भनेदेखि सत्तालाई साधन बनाएर आफ्ना कार्यक्रमहरू स्थापित गर्ने एउटा औजारको रूपमा, एउटा टुल्सको रूपमा सरकारलाई लिनुपर्छ। राजनीति गर्ने मान्छेले म सत्तामा जान्न भन्नुहुन्न। त्यो मौका पाउँदाखेरि सत्तामा गएर सत्तामा बसेर काम गर्ने आफ्नो दक्षता, क्षमता र आफ्नो योजना लागू गर्ने योजना गरेर चाहिँ गर्नु नै उपयुक्त हुन्छ। किन भन्दाखेरि त्यो आदर्शको कराएर मात्रै राजनीति हाम्रो जस्तो मुलुकमा हुँदैन। जस्तो म हिजो चुनाव लडेर आउँदाखेरि मैले मेरो क्षेत्रमा कन्काई माई पर्छ, मेरो क्षेत्रमा बिरिङ पर्छ। मैले त्यहाँ बिरिङका जनता, बिरिङको खोलाले जनतालाई दुःख दिएका कुरा म बिरिङ बान्छु भनेरै आएको छु। मैले कन्काईले दिएको दुःख जुन छ त्यो दुःखबाट तपाईँहरू छुटकारा पाउनुहुन्छ भनेको छ। मैले स्कुलको भवन म बनाउँछु भनेको छु, बाटोघाटोमा म चाहिँ भोलि यहाँ ग्राभल गर्ने, पिच गर्ने भनेर भनेको छु। त्यहाँ भएका कठिनाइहरूलाई मैले भनेको छु र सत्तामा गएपछि नै यी सब कुराहरू सम्भव हुन्छ।
हो, त्यसका लागि त अब यहाँहरूलाई त मुख्यमन्त्रीको पनि प्रस्ताव गरे रे भन्ने पनि कुरा आएको छ।
अनि अब यो अवस्थामा मिलेर जानुपर्ने एउटा सङ्गीन परिस्थिति चाहिँ हो। जस्तै एमालेसँग हामीले मिलेर चाहिँ नि सत्तामा गइराखेका छौँ। अब त्यो विशेष खालको सम्बन्ध होइन, एमालेको पनि हामीसँग मिल्नुपर्ने बाध्यता हो, हाम्रो पनि उहाँसँग मिल्नुपर्ने बाध्यता हो। उहाँका अलिक बढी सिट छन्, हाम्रो अलिक कम सिट छन्, त्यति मात्रै कुरा हो।
हो, यो सत्ता साझेदारको कुरालाई चाहिँ खास गरी स्थानीय तहसम्म पनि जोडिन्छ। खास गरी यहाँहरूको पार्टीहरूको प्रदेशको अध्यक्ष दमक महानगरपालिका हुनुहुन्छ, उहाँ चाहिँ एमालेको बहुमत छ। त्यसले पनि यहाँहरूको एमालेसँगै मिल्नुपर्ने काहीँ न काहीँ बाध्यता, काहीँ न काहीँ सम्बन्ध पाउनुपर्ने अवस्था सिर्जना भएको हो।
होइन, राम्रो काम गरेपछि त्यो बाध्यता त हुँदैन, बाध्यता हुँदैन। जस्तो दमकमा कङ्ग्रेससँग मिलेर चुनाव लड्दाखेरि उहाँले मेयर जित्नु भएको, कङ्ग्रेससँग मिलेर गरे हो त्यो। अहिले एमालेको साथीहरूको पनि सहयोग चाहिँ त्यहाँ पाइराखिएको छ। मेन कुरा के भन्दाखेरि नेतृत्व गर्ने मान्छेले सबै पक्षलाई मिलाएर हिँड्नुपर्छ, त्यसका लागि त जेन्युन कुराहरू लिएर आउनुपर्छ। अनि जस्तो सुस्केराजीले उठाउनु भएको मुख्यमन्त्रीको प्रस्ताव पनि भयो क्या भन्नुभयो नि अहिले, त्यस्तो चाहिँ अहिले मसँग औपचारिक रूपमा त्यस्तो कुरा आएको छैन, अब पहिलो नम्बरमा त यो कुरा कतिखेर सुरु हुन्छ भनेदेखि पहिलो नम्बरमा अहिले भएको सरकार जुन छ, यो सरकारमा समर्थन गर्ने दलहरूले कसैले फिर्ता लियो भनेदेखि, एक सिट भएको जसपाले नै फिर्ता लियो भने पनि फेरि हामीले त्यो सो गर्नुपर्छ,
हो हो हो।
हो, विश्वासको मत दिनु पर्यो।
बहुमत सो विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिनुपर्ने परिस्थिति भयो भने अनि त्यहाँदेखि त्यहाँ प्लस माइनस सुरु भइहाल्छ नि। त्यो बेला भइसके पछाडि सत्ता टुट्ने अवस्था आयो भनेदेखि अनि कसले कसलाई के प्रस्ताव गरेर अब कतिपय कुराहरू बाध्यतामा पनि दिनुपर्छ होइन। एउटा मान्छेलाई अब जस्तो भक्ति शुक्लालाई बाध्यता, मलाई उसलाई के अरे मुख्यमन्त्री बनाऊ अनि बरु मन्त्री नै भए पनि बसौँ, एमालेको सत्तामा बस्नुभन्दा भन्ने पनि किसिमको अरूलाई सोचाइ राखेर त्यो किसिमको सोचाइ राखेको हुन्छ। तर मसँग औपचारिक यो कुरा चाहिँ आएको छैन।
छैन, छलफल चाहिँ भइरहेछ केही आन्तरिक रूपमा।
होइन, मुख्यमन्त्री बन्ने अवसर आउँछ कि अब तपाईँलाई भनेर मलाई भन्थे। अब होइन, त्यस्तो मैले त्यस्तो मुख्यमन्त्री बनिहाल्ने गरेको सिट मेरोमा छैन पनि, होइन, छैन पनि। अब मुख्यमन्त्री बनिहाल्ने अवस्था आयो भनेदेखि चाहिँ नि त्यो बेला त छलफल गर्नु पऱ्यो नि। मुख्यमन्त्री बन्ने मेजर कुरा होइन, मेजर कुरा भनेको राजनीतिक रूपमा अहिले स्थिरता नदिकन मुलुक अघि बढेन, त्यो राजनीति स्थिर हुँदैन। मेरो 2 दिन 5 दिन 2 महिना 4 महिना मैले मुख्यमन्त्री बनेर त्यो आफूलाई इतिहासमा नाम लेखिने कुरा हुँदैन। हामी राजनीति गर्ने मान्छे इतिहासमा दुईवटा कुरा छोडेर जाउँ भन्ने लक्ष्यका साथ हिँडेका हुन्छौँ। बरु एउटा योग्य एउटा सामान्य मन्त्री हुँदा या सभासद हुँदै पनि त्यो त त्यसलाई त हामी बरकरार राख्न सक्छौँ नि। यो चाहिँ भनेदेखि मरेपछि पनि जीवन त रहने कुरा न हो इतिहास भनेको कुरा त। त्यसले गर्दाखेरि त्यसमा लोभिनुभन्दा पनि यो राजनीति स्थिरता दिनका लागि मैले केही महत्त्वपूर्ण योगदान गरेँ भने त्यो बढी चाहिँ काम भइराखेको सबै दलको समर्थनमा, जुन चारवटा दलको समर्थनमा सरकार बनेको छ, त्यो चारैवटा दलहरू अहिलेसम्म ल विथड्र गर्ने केही किसिमको प्रस्तावहरू आएको छैन।
त्यो नआउनुको कारण भनेको चाहिँ कतिखेर राप्रपाले खुट्टा उचाल्छ र हामीले विथड्र गरौँ भन्ने देखिन्छ क्या।
होइन, हिँडिराखेको चाहिँ सहकर्मीसँग उसले अब छिर्के नलाइकन या उसले कुनै असहजता नगरिकन त्यो हामीले खुट्टा उचाल्ने कुरा पनि भएन, होइन।
कसैले छिर्के हान्यो भने खुट्टा उचाल्ने तयारी हो।
कसैले छिर्के हान्यो भने खुट्टा उचालेर पनि हामी चाहिँ गएर सत्तामा बस्नुपर्छ भन्ने मान्यता छैन। राजनीतिक स्थिरताका लागि हामी अपोजिसनमा बस्न पनि तयार। मन्त्रीका लागि गन्दा खेल